आगामी जीटीए चुनाव 2022 को निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तीनवटा समष्टिको फेरि हामी यहाँ नामहरू घोषणा गर्न लागेका छौँ र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका तीनजना उम्मेद्वारहरू सर्वसम्मतिले हामी घोषणा गरिरहेका छौँ र दार्जिलिङ सदर समष्टि 2बाट श्री अमर लामा, तकभर समष्टिबाट श्री आलोक कान्तामणि थुलुङ अनि रेलिङ कैजली समष्टिबाट श्री सतिश पोखरेलको नाम हामी यहाँ घोषणा गर्दछौँ र उहाँहरूले भोलिको दिनमा आफ्नो नामाङ्कन पत्र बुझाउनेछ। धन्यवाद।
राजबाडी अनि घुमजोर बङ्गला समष्टिका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका दुई उम्मेद्वारलाई पार्टी कार्यालयबाट उहाँहरूलाई आज खदा लगाइकन विजय भयो भन्दै उहाँहरूले आज नोमिनेसनको निम्ति उहाँहरू आज उहाँहरूको जति पनि सहयोग छ दलहरू जति पनि छन् उहाँहरूले एकदमै भव्य रूपमा उहाँहरूलाई पार्टी कार्यालयबाट खदा लगाइकन उहाँहरूलाई आज एकदम विजय भएको आशीर्वाद दिइकन उहाँहरूलाई आज नोमिनेसनको निम्ति उहाँहरू कोर्टतर्फ गइरहेको दृश्यहरू हामीले देखाइरहेछौँ। र जति पनि सपोर्टरहरू छ उहाँहरूको सपोर्टर राजबाडी भेग घुमजोर बङ्गला समष्टिका सपोर्टरहरू सम्पूर्ण आएर उहाँहरूलाई आज नोमिनेसनको निम्ति कोर्टतर्फ लगिरहेको यो दृश्यहरू हामीले तपाईँहरूलाई बारम्बार देखाइरहेछौँ। यहाँ हामीले देखाउँदछौँ तपाईँलाई नारी मोर्चादेखि लिएर युवा मोर्चा, नारी शक्ति, प्यारेन्ट्स बडी सबै नै उहाँहरूले आएर आज आफ्ना के अरे उम्मेदवारलाई एकदमै सपोर्ट गरेर नोमिनेसनको निम्ति उहाँहरूले एकजुट भएर उहाँहरूलाई एकदम लगेको यो दृश्यहरू हामी तपाईँहरूलाई एकदम लाइभ टेलिकास्ट गरिरहेछौँ।
हाम्रो एकता अमर रहोस्, हाम्रो एकता अमर रहोस्,
अमर रहोस्, अमर रहोस्।
तिमी अघि बढ, नारी तिमी अघि बढ, अनिता थापा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
तिमी हामी साथ छौँ,
साथ छौँ, साथ छौँ।
जिन्दाबाद, जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।